मलाई यो ओके, यहीँबाट सुरु गरौँ। ओके, यो क्वेसनको एन्सर सबैले यसो सोच्दै गर्नु है त।
सर, रेकर्डिङ अन गरिदिनु न।
ए okay. Okay, so start भयो त। सो यो क्वेसन ट्राई गर्दै गर्नु सबैले, अनि त्यस पछाडि हामी डिस्कस गर्छौँ हिजोको क्वेसनहरू। अनि भोलिदेखि चाहिँ हामी कम्प्लेक्स नम्बर स्टडी गर्छौँ। त्यसको लागि मैले डिस्कर्डमा लास्ट टाइम पनि यसो केही लिङ्क्सहरू राखिदिएको थिएँ युट्युबको भिडियोजहरू होइन, त्यो चाहिँ एकचोटि हेरेर आउनु है त। धेरै माथि गइसक्यो होला, म एकचोटि फेरि हालिदिन्छु होइन। र त्यो भिडियोहरू चाहिँ हेरेर आउनुभयो भने चाहिँ सजिलो हुन्छ भोलिको कुरा बुझ्नलाई है। सो यो प्रब्लम गरिसक्नुभयो भने चाहिँ एन्सर च्याटमा लेखिदिँदै गर्नु है त।
गर्ने कम्प्युटर अगाडि गर्ने हो।
ओके, सो हामी अलमोस्ट 133 जना भइसकेको छौँ। सो अब चाहिँ म यसको सोल्युसन डिस्कस गर्न थालेँ होइन। अब बिस्तारै अरू अरू स्टुडेन्ट्सहरू पनि जोइन गर्नुहुन्छ भन्ने आशा गर्दै अब चाहिँ क्लास मैले सुरु गरेँ। आज अलिकति धेरै नै क्वेसन्सहरू डिस्कस गर्नुपर्ने हुन्छ, सो अलिकति छिटो नै मैले सुरु गरेँ है त। Okay, so which of the following can be the general term of an arithmetic series भनेको छ। अनि हामीलाई यो चारवटा अप्सन दिएको छ है। हामीलाई जस्ट अरू केही पनि भनेको छैन, जस्ट एउटा के मात्रै इन्फर्मेसन दिएको छ त, अर्थमेटिक सिरिज भनेको छ, अनि त्यस पछाडि जेनरल टर्म भनेको छ होइन। भनिसके पछाडि कुनै पनि एउटा अर्थमेटिक सिरिजको जेनरल टर्म के हुनसक्छ त भन्ने कुरा अब हामीले आफै विचार गरेर चाहिँ एन्सर दिनु पऱ्यो है। अब हामी लेखौँ जेनरल टर्म के हुन्छ त कुनै पनि अर्थमेटिक सिरिजको जेनरल टर्मलाई केले रिप्रेजेन्ट गरिन्छ, टिएनले रिप्रेजेन्ट गरिन्छ है। अनि टिएनको चाहिँ एक्सप्रेसन के हुन्छ त भन्दा a plus n minus one into d भन्छ होइन। A plus n minus one into d, a भनेको हाम्रो फर्स्ट टर्म भयो, अब एन भनेको चाहिँ के भयो त नम्बर अफ टर्म्स भयो, अनि डी भनेको कमन डिफरेन्स भयो है। सो यो एक्सप्रेसनले दिने हो होइन। यसलाई म अझ फर्दर सिम्प्लिफाई गर्छु भनेदेखि यसलाई म कसरी लेख्न सक्छु त भन्दाखेरि n into d plus ब्राकेटमा a minus d, a minus d, यसलाई म यसरी लेख्न सक्छु है यो माथिको इक्वेसनलाई। सो ठिक छ, यो ए हो, यो चाहिँ के भयो त जेनरल टर्मको expression Tn is equal to ND plus a minus d भनेर मैले लेख्न सक्छु होइन। अब मलाई के भन्ने छ त which of the following can be the general term, यिनीहरूमध्ये कुन कुन हुन सक्छ त भन्दाखेरि general term of an arithmetic series भनेको त्यो मात्रै हुन्छ जुन चाहिँ एनमा लिनियर छ है। जस्तै अब यहाँ हेर्नु त, यहाँनिर एनको पावर कति छ, 1 छ होइन। भनिसके पछाडि अर्थमेटिक सिरिजको जेनरल टर्म हुनको लागि चाहिँ के हुनु पर्यो त भन्दाखेरि यो एनको पावर चाहिँ 1 हुनु पर्यो। एनको पावर 2 भयो भने चाहिँ यो चाहिँ अर्थमेटिक सिरिज हुँदैन है त, ठिक छ। ओके, अब यदि हामीले यसलाई एउटा लाइन प्लट गर्ने हो भनेदेखि होइन, जस्ट यो टिएनलाई चाहिँ वाइको भ्याल्यु मान्ने, just wait a second, okay. Okay, sorry for the disturbance. Hey, so I was explaining, wait a second. Okay, so म के भन्दै थिएँ भन्दाखेरि जेनरल टर्म हुनको लागि के हुनु पऱ्यो भन्दाखेरि कुनै पनि इक्वेसन यो एनमा लिनियर हुनु पऱ्यो, ठिक छ। क्वाड्राटिक इक्वेसनको जेनरल टर्म हुँदैन है। जस्तै अब यसको मैले चाहिँ यदि टिएनलाई म why assume गर्छु र यो एनलाई चाहिँ म एक्स अज्युम गर्छु भनेदेखि चाहिँ मेरो एउटा स्ट्रेट लाइन यस्तो खालको आउँछ है, पासिङ फ्रम यस्तो खालको स्ट्रेट लाइन आउँछ। अनि तर मैले यो अरू बाँकीको अप्सनहरू प्लट गरेँ भनेदेखि के हुन्छ त मेरो, अथवा भनौँ एन is equal to Enco power 2 मात्रै भइदियो भनेदेखि चाहिँ मेरो लाइन क्वाड्राटिक हुन जान्छ, यस्तो खालको प्याराबोलिक नेचरको हुन जान्छ। सो यसले चाहिँ जेनरल टर्म रिप्रेजेन्ट गर्दैन, ठिक छ। जेनरल टर्म रिप्रेजेन्ट गर्नको लागि एनको पावर सधैँ 1 हुनुपर्छ। अब हामी अप्सन चेक गरौँ के के छ।
यसमा त एनको पावर कति छ? 2 छ। सो यसले चाहिँ दिने भएन है। त्यसै गरी अप्सन बी चेक गरौँ। यहाँ पनि के हुन्छ त? AN square plus BN divided by 2 हुन्छ। यसले पनि दिने भएन, किनकि यो पनि एनमा क्वाड्राटिक छ है। त्यसै गरी अप्सन सी चेक गरौँ। यो एन र यो माथिको एन काटिन्छ र एएन प्लस बी हुन जान्छ है। यो चाहिँ त्यो भएको हुनाले यो चाहिँ एनमा लिनियर छ। So the correct option is option C. ठिक छ, यो बुझेको हो। कुनै पनि अर्थमेटिक प्रोग्रेसनको जेनरल टर्म हुनको लागि हाम्रो एक्सप्रेसन चाहिँ लिनियर हुनु पर्यो एनमा, ठिक छ। एनमा लिनियर हुनु पर्यो र त्यसले एउटा चाहिँ स्ट्रेट लाइन अथवा भनौँ त्यसलाई y is equal to mx plus सीको फर्ममा चाहिँ रिप्रेजेन्ट गर्न सक्ने हुनु पर्यो हामीले। त्यसो भयो भने मात्रै त्यसले चाहिँ जेनरल टर्मको एन्थ टर्मलाई रिप्रेजेन्ट गर्छ, नभए गर्दैन, ठिक छ। तर फेरि समको लागि चाहिँ क्वाड्राटिक भयो भने पनि हुन्छ, अथवा भनौँ क्वाड्राटिक नै हुनुपर्छ समको लागि चाहिँ, भनेदेखि जेनरल टर्मको लागि चाहिँ लिनियर नै हुनुपर्छ। So I hope you understood this. N is equal to 1 चाहिँ त्यसको पावर हुनु पर्यो। त्यो एकचोटि फेरि भनिदिनुहोस् न, सिसी बुझ्नुभएको अब कि फेरि एक्सप्लेन गर्नुपर्ने हुन्छ? यस्तो छ, सिम्पली हाम्रो जेनरल टर्मकै एक्सप्रेसनबाट हेरौँ न। TN is equal to a plus n minus 1 into d छ। त्यो भएको हुनाले एन चाहिँ एनको पावर 1 हुनुपर्छ क्या। यहाँनिर काहीँ n into n minus 1 त कहीँ पनि छैन नि त जेनरल टर्ममा। त्यो भएको हुनाले अर्थमेटिक सिरिजको जेनरल टर्म सधैँ लिनियर हुन्छ र त्यसले चाहिँ एउटा लाइनको इक्वेसन दिन्छ। त्यसलाई चाहिँ y is equal to mx plus सीको फर्ममा रिप्रेजेन्ट गर्न सकिन्छ। तर अरू अप्सनमा चाहिँ यहाँनिर अप्सन ए बीमा चाहिँ के भयो त? एन क्वाड्राटिकमा छ र यसले चाहिँ एउटा स्ट्रेट लाइनको इक्वेसन दिँदैन। त्यो भएको हुनाले चाहिँ यसले यो अर्थमेटिक सिरिजको जेनरल टर्म रिप्रेजेन्ट गर्दैन अप्सन ए र बीले, तर सीले चाहिँ गर्छ किनकि यो चाहिँ लिनियर फर्ममा छ, ठिक छ है। सो ओके, I hope अब चाहिँ क्लियर भयो होला। Okay, so let's move on to next question. Okay, one of the most asked question यो चाहिँ होइन, हिजो धेरैजनाले सोध्नु भएको थियो यही question. If p times the pth term of an AP is equal to q times the qth term of an AP, then p plus q term is भनेर सोध्नु भएको थियो। सो यो एकचोटि सबैले ट्राई गर्नुहोस्। यसको पनि केही सर्टकट तरिकाहरू छ होइन, त्यो भएको हुनाले तपाईँहरूले प्लस टूमा पढे जस्तो त्यो एकदम टिडियस तरिकाले चाहिँ नजानु होला। सिक्वेन्स एन्ड सिरिजको प्रब्लमहरू सबै almost all of the problems can be solve using shortcut method होइन। त्यो भ्याल्यु एज्युम गर्ने, सपोज गर्ने, अप्सन एलिमिनेट गर्ने, यो तरिकाबाट धेरै प्रब्लम्सहरू सल्भ हुन्छ। सिक्वेन्स एन्ड सिरिजको यो क्वेसनको एन्सर सबैले ट्राई गर्नु होला। ओके, सो एकजनाले सोध्नु भएको छ अगाडिको क्वेसनमा अप्सन डीले के भन्न खोजेको भन्नुभएको छ, any of the above depending on the value of AB C and N भनेको छ होइन। यो जस्ट यत्तिकै राखिदिएको अप्सनको कोटा पुरा गर्नको लागि। एनी अफ the above कुनै एउटाले दिन्छ भनेर भनेको छ क्या, किनकि अब यो त अप्सन अफकोर्स रङ भयो नि त, किनकि ए र बीले त केही गर्दाखेरि पनि यसको चाहिँ जेनरल टर्म दिँदैन होइन, अर्थमेटिक सिरिजको जेनरल टर्म रिप्रेजेन्ट गर्दैन ए र बीले, किनकि यो त क्वाड्राटिक छ एनमा, त्यो भएको हुनाले अप्सन डी पनि रङ छ है। जस्ट सीले मात्रै दिन्छ किनकि यो मात्रै लिनियर इक्वेसन छ, एनमा लिनियर हुनु पऱ्यो क्या, ठिक छ। ओके, सो अब यो क्वेसन ट्राई गरौँ। सो धेरैले एन्सर अप्सन डीले के भनेको के ए जिरो, एन्सर पनि लास्ट स्लाइडमा पोस्ट गरिदिनु है। ओके, सो एन्सर पनि म लास्ट स्लाइडमा पोस्ट गरिदिन्छु क्वेसन नम्बर सहित है त। ओके, ओके, सो यो क्वेसनलाई अब हेरौँ। के भनेको छ भन्दाखेरि P times the pth term of an AP is equal to Q times the q term of an AP, then P plus Q term भनेर क्वेसन सोधेको छ। सो सुरुमा म अलिकति यहाँ स्पेस क्रिएट गर्छु एक्सप्लेन गर्नलाई, यसलाई जस्ट तल ड्र्याग गर्छु है त। ओके, सो हामीलाई क्वेसनले जे इन्फर्मेसन दिएको छ त्यसैलाई युज गरौँ। यहाँनिर हामीलाई भनेको छ P times the pth term is equal to Q times the q term होइन, भनेपछि दुईवटा मल्टिपल्स हामीलाई दिएको छ। एकचोटि P times pth term and that is equal to Q times q term. अब हामी एउटा यस्तो खालको मल्टिप्लिकेसन कन्सिडर गरौँ जुन चाहिँ इक्वल हुन्छ होइन? जस्तै कुन इक्वल हुन्छ त भन्दाखेरि 3 अथवा भन्नु सजिलो नम्बर लिउँ होइन, 1 into 2 is equal to 2 into 1 भन्ने नम्बर कन्सिडर गरौँ है। 1 into 2 equals 2 into 1 होइन, यो त छ नि त, यो this is of course correct होइन। अरू कुनै अरू जुनै नम्बर लिँदा पनि हुन्छ, तर जति सानो नम्बर लियो अब त्यति नै फाइदा होइन। P times the pth term है, पी टाइम्स भनेको कुन टाइम्स? 1 टाइम्स, ठिक छ। यो भनेको हाम्रो पीको भ्याल्यु हो है। सो म यहाँनिर लेखिदिन्छु पीको भ्याल्यु कति छ त? 1 छ है। हामीलाई क्वेसनले जे इन्फर्मेसन दिएको छ हामी त्यही अनुसार युज गर्दै जाने है। क्वेसनले के भनेको छ? P times the pth term of an AP is equal to Q times the qth term. हो, हामीले यो पी टाइम्स, यो पिथ टर्म, यो क्यू टाइम्स, यो क्युथ टर्म, ठिक छ। पी टाइम्स भनेको के त? पीको भ्याल्यु 1, अनि P times the pth term, यो भनेको चाहिँ 2 चाहिँ पिथ टर्म भयो है। पिथ टर्म भनेको यहाँनिर पीको भ्याल्यु 1 छ भनेपछि फर्स्ट टर्म यही भयो है। पिथ टर्म चाहिँ कति छ त हाम्रो? 2 छ। 2 भनेको यो लेफ्ट ह्यान्ड साइडको 2 है। क्वेसनले सुरुमा जसरी दिएको छ त्यसरी नै अप्रोच गरिरहेको छौँ हामी। पी टाइम्स, यो पी टाइम्स 1 टाइम्स होइन, पिथ टर्म, पिथ टर्म भनेको first term which is 2 and that is equal to Q times the qth term. Q times भनेको अब यो 2 टाइम्स, क्यू टाइम भनेको यो 2 है। सो क्यूको भ्याल्यु के छ त? 2 छ। Q time the qth term होइन, क्युथ टर्म भनेको कति छ त फेरि हाम्रो? Q times the qth term. अब यो 1 चाहिँ फेरि के भयो त? क्युथ टर्म भयो, ठिक छ। यो चाहिँ हाम्रो क्युटिएचले मैले रिप्रेजेन्ट गरेँ। क्युथ टर्म कति छ र त? 1 छ, ठिक छ। ओके, सो अब मेरो अर्थमेटिक सिक्वेन्सको लागि म एउटा स्पेस जेनेरेट गर्छु। अनि त्यस पछाडि मलाई के सोधेको छ क्वेसनले? Then P plus qth term भनेको छ है। पी प्लस क्यू, पी भनेको 1 प्लस 2 भनेको थर्ड टर्म सोधेको छ। पी प्लस क्युथ टर्म भनेको 1 प्लस 2 जुन कि थर्ड टर्म, यानि कि यसको भ्याल्यु चाहिँ कति हुन्छ त भनेर सोधेको छ मलाई, ठिक छ। यो त मेरो थर्ड टर्म हो नि त, थर्ड टर्मको लागि बक्स हो यो। सो यसको भ्याल्यु सोधेको छ मलाई, ठिक छ। अब म यो बक्सहरू फिल गर्न जान्छु है। मेरो फर्स्ट टर्म के हो त? फर्स्ट टर्म पिथ टर्म भनेको 2 हो। पिथ टर्म भनेको कुन हो त? फर्स्ट टर्म हो, किनकि पीको भ्याल्यु 1 छ नि त है। यो भ्याल्यु 1 यहाँनिर पुट गर्ने भने मेरो के आउँछ त? पिथ टर्म यानि कि फर्स्ट टर्म आउँछ। फर्स्ट टर्म कति छ मसँग? 2 छ। सो म यहाँ 2 फिल गर्छु है। अब त्यस पछाडि मलाई सेकेन्ड टर्म चाहियो। मेरो सेकेन्ड टर्म कति छ? सेकेन्ड टर्म भनेको क्यु टर्म भनेको 1 छ, क्यू भनेको कति छ? 2 छ। भनेपछि क्युथ भनेको कति हो त? सेकेन्ड भन्ने अर्थ दियो नि त। यो टिएच र एनडीमा कन्फ्युज नहुने है त। क्युथ टर्म भनेको छ सेकेन्ड टर्म भनेको यो, ठिक छ। सो यो चाहिँ कति छ त? मेरो क्युथ टर्म 1 छ, ठिक छ। यो मेरो 1 छ। यो मेरो कस्तो सिरिज हो? यो मेरो अर्थमेटिक सिरिज हो होइन। अर्थमेटिक सिरिजको मेरो फर्स्ट टर्म के छ? फर्स्ट टर्म 2 छ, सेकेन्ड टर्म 1 छ। कमन डिफरेन्स कति छ? कमन डिफरेन्स भनेको यो 1 माइनस 2 भनेको नेगेटिभ 1 छ। भनिसके पछाडि अब मेरो यो टर्म के हुने भयो त? अफकोर्स यो 0 हुने भयो होइन। यो फोर्थ टर्म के हुने भयो? -1 हुने भयो है। मेरो एएम अर्थमेटिक सिरिज त फर्म गर्नु पऱ्यो मैले। हो, त्यसो हुँदाखेरि पी प्लस क्यू टर्म कति हुन्छ भनेर सोधेको छ। So P plus Q term is 0 term हुन्छ। मेरो अप्सन ए करेक्ट अप्सन। बुझेको यो सबले? सिम्पल, केही छैन। फेरि समरीमा भनिदिन्छु। सुरुमा यस्तो खालको रिलेसन कन्सिडर गर्ने, 1 is to 1 into 2 is equal to 2 into 1 अथवा 3 into 4 is equal to 4 into 3। अब त्यहाँनिर चाहिँ चार पाँचवटा टर्म कन्सिडर गर्नु पर्थ्यो होइन। त्यस्तो खालको एउटा भनौँ न मल्टिप्लिकेसन कन्सिडर गर्ने होइन। त्यस पछाडि पी भनेको के हो, पी भनेको कुन टर्म हो, अनि पिथ टर्म भनेको कुन टर्म हो होइन, क्यू भनेको कुन हो, क्यू टर्म भनेको कति हो, त्यो कन्सिडर गर्ने होइन। त्यस पछाडि यो भर्ने, अनि भर्दै गइसके पछाडि अनि हाम्रो अर्थमेटिक सिरिजको कमन डिफरेन्स कति हुन्छ त्यो भिजुलाइज गरेर अरू टर्म्सहरू भर्ने। अनि हामीलाई कुन सोधेको छ त? पी प्लस क्यू टर्म सोधेको छ है। पी भनेको कति हो? 1, क्यू भनेको 2, पी प्लस क्यू भनेको 3, अनि थर्ड टर्म सोधेको छ हामीलाई। So third term is of course 0। So I hope this is clear. ठिक छ, बुझ्यो। योभन्दा सजिलो मेथड छैन। योभन्दा पनि सजिलो मेथड चाहिँ I don't think है। एकपटक फर्मुला युज गरेर गर्दैन, फर्मुला गरेर युज गरेर चाहिँ I don't think यो प्रब्लम सल्भ गर्न सकिन्छ, किनकि यो चाहिँ हामीलाई पढाउँदाखेरि पनि टिचरहरूले फर्मुला युज गरेर पढाउनु भएको थिएन होइन। इन्ट्रान्समा प्लस टूमा त यस्तो क्वेसन हुँदै हुँदैन होइन। इन्ट्रान्समा पनि जस हामीलाई पनि फर्मुला लाएर पढाउनु भएको थिएन र यस्तो चाहिँ रिकमेन्ड गरिँदैन है त। सो मलाई लाग्दैन कि यो फर्मुला लाएर सल्भ हुन्छ। खासमा इन्ट्रान्समा दिएको क्वेसन भनेकै तपाईँले चाहिँ यसको कन्सेप्ट, यो त कन्सेप्ट लाएर गर्ने कुरा हो नि त होइन। यहाँनिर त हामीले कुनै फर्मुला लाइनौँ र इन्ट्रान्समा सोध्ने भनेकै यही हो कि स्टुडेन्टले कतिको बुझेको छ, न कि उसले प्रब्लम कतिको सल्भ गर्न सक्छ होइन कि, बल्कि त्यो प्रब्लमलाई अर्को भिन्न तरिकाले कसरी हेर्न सक्छ त भन्ने कुराको मेजर हुन्छ क्या इन्ट्रान्समा। सो तपाईँले जसरी प्लस टूको लागि सल्भ गर्दै आउनुभयो त्यही तरिकाले चाहिँ इन्ट्रान्सको क्वेसनहरू चाहिँ सल्भ हुँदैन है त।
सो यसको लागि चाहिँ त्यस्तो फर्मुलाहरू भन्ने चिज चाहिँ छैन। बुझ्नु भएन भने बरु म फेरि एकचोटि एक्सप्लेन गरिदिन्छु है। सो कसैले नबुझ्नु भएको छ, जसलाई फेरि एक्सप्लेन गर्नुपर्ने छ, यदि छ भने भन्नुहोस् होइन। यहाँ चाहिँ सबैजनाले बुझेर जानुहोस् भन्ने चाहिँ हाम्रो इन्टेन्सन हो होइन। कसैले छैन भने पनि एकचोटि भन्नुहोस्, नभए हुन त रेकर्डेडै छ होइन। यही रेकर्डेड एक दुई तिन ताल प्ले गर्नुभयो भने सायद अलिकति बुझ्न सक्नुहुन्छ होला है। नम्बर अर्कै लिएको भने डिफ्रेन्ट आउँछ होला, आउन्न आउन्न। मैले बिहानको क्लासमा, मर्निङको क्लासमा लगभग 3 र 4 लिएको थिएँ होइन, र त्यहाँ पनि एन्सर चाहिँ यही आयो, किनकि दुईवटा सेक्सनमा फरक फरक नम्बर लिएर गरिदिउँ भनेर चाहिँ यहाँ 1 इन्टु 2 लिएँ, त्यहाँनिर चाहिँ बिहानको क्लासमा मैले 3 into 4 is equal to 4 into 3 गरेर गरेको थिएँ र त्यहाँनिर पनि एन्सर चाहिँ 0 नै आएको थियो। मर्निङको रिसोर्सेस पनि अथवा मर्निङको लेक्चर चेक गर्दा पनि हुन्छ है त, नभए आफैले यसो सल्भ गर्दा पनि हुन्छ। सो यही क्वेसनमा धेरै टाइम वेस्ट नगरौँ है। गर्ने तरिका चाहिँ यही हो है त, जुनै नम्बर लिएर गर्दा पनि हुन्छ।
वानलाई फर्स्ट टर्म गर्न मिल्दैन थियो?
हजुर हजुर,
यो वानलाई फर्स्ट टर्म गर्न मिल्दैन थियो?
वानलाई फर्स्ट टर्म यस्तो हो नि त, वानलाई फर्स्ट टर्म हामीले त सुरुमा यो अज्युम गऱ्यौँ होइन। यदि हामीले 2 into 1 is equal to 1 into 2 लेखेको थियौँ भने त्यस्तो हुन्थ्यो फेरि होइन। तर मैले के लेखेँ त, जस्तै मैले 2 into 1 is equal to 1 into 2 लेखेको थिएँ भनेदेखि है, जस्तै म यहाँ लेखेर देखाइन्छु, 2 into 1 is equal to 1 into 2 हामीले गरेको थियौँ भने, अनि अब क्वेसनसँग कम्पेयर गर्दै जाने क्या। क्वेसनमा के भनेको छ त, पी टाइम्स भनेको छैन, if P times the qth term भनेको पी इन्टु पिथ टर्म भनेको हो नि त। सो पी चाहिँ हाम्रो अब यहाँनिर के भयो त, 2 भयो पीको भ्याल्यु होइन। अनि पिथ टर्म भनेको कति हुने भयो त, 1 हुने भयो, भनेको सेकेन्ड टर्म 1 हुने भयो। यसो गर्दा पनि सेकेन्ड टर्म 1 नै हुने भयो होइन। त्यो चाहिँ नहुने रहेछ है, वानलाई फर्स्ट टर्म बनाउने चाहिँ नमिल्ने रहेछ, किनकि क्वेसनले नै अर्कै दिएको छ नि त होइन। P times the pth term भनेको 2 टाइम्स the pith term भनेको सेकेन्ड टर्म होइन, is equal to q times the qth term. Q times भनेको 1 टाइम्स, क्यू टाइम्स भनेको 1 टाइम्स the क्युथ टर्म भनेको 1 टर्म, वान्थ टर्म भनेको फर्स्ट टर्म होइन। त्यो जसो गरे पनि फर्स्ट टर्म चाहिँ 2 नै हुन्छ है त, 1 इन्टु 2 लिए पनि 2 इन्टु 1 लिए पनि होइन। अब अर्को नम्बर लिने भने चाहिँ फेरि फरक हुन्छ है। यदि 3 into 4 is equal to 4 into 3 लिने हो भने चाहिँ फर्स्ट टर्म फरक होला, तर हजुर के भने हो कसैले?
सर 2 into 3 equals to 3 into 2 मा त यो मिल्दैन, मिल्छ कि मिल्दैन हेर्दैन त?
मिल्छ मिल्छ, सबैमा मिल्छ। ल ठिक छ, म 2 इन्टु 3 को पनि गरिदिन्छु। Okay, so 2 into 3 is equal to 3 into 2 लिएर गर्नु भन्नुभयो होइन। Okay, so 2 into 3 is equal to 3 into 2 लिँदा पनि मिल्छ। मैले भने नि बिहानको क्लासमा मैले 4 र 3 को लिएको थिएँ। ठिक छ, 2 into 3 is equal to 3 into 2 लिँदाखेरि अब चेक गरौँ है त। पी टाइम्स भनेको कति टाइम्स, 2 टाइम्स। ठिक छ, सो यो भनेको पीमा आइहाल्यो, पीको भ्याल्यु कति आयो, 2 आइहाल्यो होइन। यो पिथ टर्म होइन, पी टाइम्स। अनि the pth term, pth term भनेको कति त, सेकेन्ड टर्म है। सेकेन्ड टर्म कति रहेछ, 3 रहेछ। म डाइरेक्ट यहाँ फिल गरिदिन्छु ल, चारवटा लिइहालेँ मैले। P times the pth term भनेको छ, पी टाइम्स भनेको 2 टाइम्स the pith term भनेको सेकेन्ड टर्म, सेकेन्ड टर्म भनेको यो के त, 3 भयो। 3 कसरी भयो भन्दाखेरि यही क्या क्वेसनको अनुसार मिलाउन खोजेको हो नि त मैले त। P times the pth term भनेको यो फर्स्ट, यो इक्वेसनको फर्स्टले मलाई के दिन्छ, P times the pth term दिन्छ। यो भनेको पी टाइम्स भयो, यो भनेको पिथ टर्म भयो। पी टाइम्स र पिथ टर्मको त्यो पिपीलाई इक्वल गर्दाखेरि कति हुन्छ त, 2 टाइम्स the second term भन्ने अर्थ दियो। सो यो सेकेन्ड टर्म चाहिँ कति भयो मेरो, 3 भयो यहाँनिर होइन। Is equal to q times the qth term. Q times भनेको मेरो के भयो त यहाँनिर, यो 3 भनेको मेरो क्यू टाइम्स, क्यूको भ्याल्यु 3 छ होइन, क्यूको भ्याल्यु कति छ, 3 छ। अनि 3 times the qth term, qth term भनेको के भयो त मेरो थर्ड टर्म। थर्ड टर्म कति छ मेरो, क्युथ टर्म भनेको थर्ड टर्म, थर्ड टर्म भनेको 2 छ है, यो थर्ड टर्म 2 छ। अनि त्यसो हो भनेदेखि मलाई पी प्लस क्युथ टर्मको भ्याल्यु सोधेको छ होइन। पी प्लस क्युथ टर्म भनेको अफकोर्स फिफ्थ टर्म है, फिफ्थ टर्म कति हुन्छ भनेर मलाई सोधेको छ। अब यो फर्स्ट टर्म भयो, अब यो सिक्वेन्स अनुसार हामीले सबै भ्याल्यु फिल गर्दै जाने भने यो कति हुनु पऱ्यो, 4 हुनु पऱ्यो, यो 3 छ, यो 2 छ, अनि यो कति हुनु पऱ्यो, 1 हुनु पऱ्यो। अनि त्यस पछाडिको अर्को यो फिफ्थ टर्म कति हुनु पऱ्यो त यहाँनिर 0 हुनु पऱ्यो नि त होइन। फिफ्थ टर्म सोधेको छ मलाई, सो फिफ्थ टर्म मेरो के भयो त, 0 भयो यहाँ फेरि पनि। ठिक छ, सो जति लिँदा पनि हुन्छ, सानो नम्बर लिँदा फाइदा, बुझ्यो है। अब चाहिँ पी टर्म नै आउँछ कसरी, जम्मा दुईवटा नम्बर बाँकी अर्थमेटिक प्रोग्रेसनमा हुन्छ, बुझ्यो। ओके, सो धेरैले बुझ्यो भन्नुभयो। सो यदि बुझ्नु भएन भने बुझ्नु भएकोले नबुझ्नु भएकोलाई बुझाइदिनु है त। सो अहिले चाहिँ अब हामी नेक्स्ट क्वेसनमा जाउँ। रेकर्डिङहरू हेर्नु न होइन, बुझ्नु भएन भने बिहानको हेर्नु, अहिलेको हेर्नु होइन। ओके, सो अर्को क्वेसनमा जाउँ।
ओके, सो हाम्रो एकजना भ्युवरले सोध्नु भएको थियो यो 4 नम्बरको क्वेसन भनेर। अब एन्सर त अलरेडी यहाँ देखाइदिइसकेको रहेछ, त्यो पनि ट्राई गर्नुहोस्। क्वेसन नम्बर 4 ट्राई गर्नुहोस् त, यो देखिएन भने म जुम गरिदिन्छु। ओके, क्वेसन भनेको छ, okay, so if ABCD are in HP then which of the following is correct भनेर भनेको छ। ट्राई गर्नुहोस् त यो एकचोटि सबैले। यो आइओई 2073मा आएको क्वेसन रहेछ। सो आज चाहिँ मैले यो स्लाइडहरूमा चाहिँ हिजो मलाई केही क्वेसन्सहरू गर्नुभएको थियो, त्यो चाहिँ जस्ताको त्यस्तै यहाँनिर पेस्ट गरेको छु। ओके, सो यो ट्राई गर्नु question number 4, if ABCD are in HP then which of the following is correct. Okay, so यसको पनि के छ भन्दाखेरि त्यही पहिलेकै तरिका हो, नम्बरहरू सपोज गर्ने हो होइन। अनि नम्बर सपोज गरिसके पछाडि each and every option check गर्ने हो। यदि कुनै दुईवटा अप्सनले चेक गर्यो भने करेक्ट आन्सर दियो भनेदेखि चाहिँ हामीले अरूमा रिभर्समा चेक गर्नुपर्छ है त। ठिक छ। ओके, सो म यहाँनिर गर्दै गर्छु। ओके, सो यो चाहिँ म नयाँ स्लाइडमा गरिदिन्छु है त, यहाँनिर स्पेस छैन जस्तो छ। ओके, सो सुरुमा क्वेसन हेर्नु है त सबैले, म अर्को स्लाइडमा गएर एन्सर दिन्छु। If ABCD are in HP then which of the following is correct? Okay, so यो प्रब्लम सल्भ गर्नको लागि सुरुमा मलाई थाहा हुनुपर्छ एचपी भनेको के हो भन्ने कुरा होइन। सो एचपी भनेको के हो त भन्दाखेरि अर्थमेटिक प्रोग्रेसनमा रहेको टर्म्सहरूको रेसिप्रोकल भनेको एपी हो नि त होइन। सो मेरो सुरुमा म एउटा कुनै अर्थमेटिक प्रोग्रेसन कन्सिडर गर्छु 2 4 6 8 होइन। अब यसकै रेसिप्रोकल लिएँ भनेदेखि म के पाउँछु त, हार्मोनिक प्रोग्रेसन पाउँछु 1/2, 1/4 अनि त्यसै गरी 1/6 र 1/8। सो अर्थमेटिक प्रोग्रेसनकै रेसिप्रोकल भनेको के हो त, हार्मोनिक प्रोग्रेसन हो, जुन हामीले फर्स्ट नभए सेकेन्ड क्लासमा पढाएको थियौँ है। सो ओके, सो मैले यो एउटा एचपी कन्सिडर गरेँ है। अब यति कन्सिडर गरिसके पछाडि अब म हरेक अप्सन चेक गर्छु अनि मलाई कुनले सेटिस्फाई गर्छ त्यो नै मेरो करेक्ट आन्सर हुन्छ। सो कहिलेकाहीँ चाहिँ दुईवटा अप्सनले पनि सेटिस्फाई गर्न सक्छ है। सो सुरुको अप्सन चेक गर्छु म, AB is greater than CD छ कि छैन भनेर। सो मेरो एबीको भ्याल्यु केले दिन्छ त, सो यो ए, यो बी, यो सी, यो डी भन्ने सिम्पली ए त्यो एज्युम गर्ने है त। सो एबी भनेको मेरो कति हुन्छ त, 1/2 इन्टु 1/4, जुन भनेको 1/8 हुन्छ, ठिक छ। 1/8 मेरो एबीको भ्याल्यु हो। अनि त्यसै गरी सिडीको भ्याल्यु चेक गर्छु म है। सिडी कति हुन्छ त मेरो 1/6 इन्टु 1/8, त्यो भनेको 1/48 है। सो क्लियरली के छ त, AB is greater than CD होइन। यो त हेरेर थाहा हुन्छ, 1/8 is greater than 1/48, नभए क्यालकुलेटरमा भ्याल्यु हाल्दा पनि भयो होइन। सो अप्सन एले सेटिस्फाई गर्यो है। अब म अर्को अप्सन पनि चेक गर्छु, अप्सन बी हेर्छु एकचोटि होइन। कहिलेकाहीँ मल्टिपल अप्सन्सले चाहिँ के दिन्छ त, करेक्ट आन्सर दिएर हुन्छ। सो एसी भनेको कति हुन्छ त मेरो, एसी भनेको 1/2 इन्टु 1/6, यो मेरो ए हो होइन, यो मेरो कति हो त सी हो। सो 1/2 इन्टु 1/6 गऱ्यो भने मैले कति पाउँछु, 1/12 पाउँछु होइन। ओके, 1/12 यहाँ लेखिदिएँ मैले। सो यो 1/12 चाहिँ बिडीभन्दा सानो हुन्छ अरे, हुन्छ कि हुँदैन चेक गरौँ है। बिडीको भ्याल्यु कति छ त मेरो, 1/4 इन्टु 1/8 भनेको 1/32, 1/32। सो यो एसी लेस देन बिडी हो त, 1/12 is greater than 1/32 होइन। सो अप्सन बी त के भयो त, सिधै रङ भयो नि त। यहाँ हेर्नु त, यसले भनेको चाहिँ AC is less than BD भनेर होइन। एसीको भ्याल्यु 1/12 छ, ए इन्टु सी, अनि बिडीको भ्याल्यु छ 1/32 होइन। So AC is greater than BD होइन, 1/12 is greater than 1/32। So त्यो भएको हुनाले अप्सन बी त अब हामीले चेक पनि गर्नु परेन, यो चाहिँ के भयो त, रङ भयो है। अप्सन सी ट्राई गरौँ अब, AD is greater than BC भनेको छ, अब हो कि होइन चेक गरौँ है। एडीको भ्याल्यु कति छ, एडीको भ्याल्यु 1/2 into 1/8, त्यो भनेको 1/16 हुन्छ, ठिक छ। ओके, 1/16 म यहीँ लेखिदिन्छु। एडीको भ्याल्यु 1/16 हुन्छ। अनि is this value greater than BC? बिसीभन्दा धेरै हुन्छ कि हुँदैन चेक गरौँ है। 1/4 into 1/6 भनेको कति छ? 1/24, 1/24। So 1/16 1/24 भन्दा धेरै हो त? यस, अफकोर्स यो पनि धेरै हो। भनिसके पछाडि मलाई अहिले कुन कुन अप्सनले करेक्ट दियो, सेटिस्फाई गर्यो त? एले पनि सेटिस्फाई गर्यो र सीले पनि सेटिस्फाई गर्यो है। अब कुन होला त मेरो करेक्ट अप्सन भन्नुको लागि चाहिँ मैले अब अर्को सिरिज कन्सिडर गर्नुपर्ने हुन्छ, ठिक छ। बीले त अफकोर्स रङ आन्सर दियो, अब यो त मैले नेक्स्ट टाइम हेर्दा पनि हेर्नु परेन होइन। तर अहिले चाहिँ के केले सेटिस्फाई गर्यो त? एले पनि सेटिस्फाई गर्यो र सीले पनि सेटिस्फाई गर्यो। अब मैले अर्को सिरिज कन्सिडर गर्नुपर्ने हुन्छ। अब अर्को सिरिज कन्सिडर गर्दा कस्तो खालको कन्सिडर गर्ने त भन्ने कुरा आउँछ होइन। अब फेरि हामीले 1 2 3 4लाई रेसिप्रोकल लिएर 1 + 1, 1/2, 1/3, 1/4 भन्ने अर्को सिक्वेन्स कन्सिडर गर्न सकिन्छ कि सकिँदैन, अब अरू कुनै सिक्वेन्स कन्सिडर गर्न सकिन्छ कि सकिँदैन, अथवा भनौँ कस्तो सिक्वेन्स कन्सिडर गर्ने भन्ने क्वेसन आउन सक्छ होइन। सो हेरौँ है त, हामीले सुरुमा कस्तो खालको अर्थमेटिक प्रोग्रेसन कन्सिडर गरेका थियौँ यो हार्मोनिक प्रोग्रेसन बनाउनको लागि भन्दाखेरि इन्क्रिजिङ अन अर्थमेटिक प्रोग्रेसन, जहाँ चाहिँ कमन डिफरेन्स पोजिटिभ 2 छ अथवा भनौँ पोजिटिभ छ है। यहाँनिर के छ त? कमन डिफरेन्स पोजिटिभ छ नि त, किनकि 4 - 2 is 2, 6 - 4 is 4, 8 - 6 is 2 है। कमन डिफरेन्स पोजिटिभ छ र त्यसो गर्दाखेरि दुईटाले करेक्ट अप्सन दियो, करेक्ट आन्सर दियो है, अथवा भनौँ सेटिस्फाई गर्यो। अब हामी चाहिँ के गर्छौँ भन्दाखेरि नेगेटिभ कमन डिफरेन्स भएको एउटा सिरिज कन्सिडर गर्छौँ, ठिक छ। सो यहाँसम्म चाहिँ सबैले बुझ्नुभएको हो? जस्ट मलाई एउटा कन्फर्मेसन दिनु त, यहाँसम्म बुझ्नुभएको भनेदेखि म अब अर्कोतिर लाग्छु। यस, ओके, बुझिरहेछ। यस्तो छ, अब यो सुरुमा चाहिँ मैले इक्जाम्पल दिँदाखेरि चाहिँ अलिकति धेरै टाइम लाग्यो जस्तो लाग्यो होला होइन। नभए यसलाई त इभन म्यानुअली सल्भ गर्ने हो भने त अलमोस्ट इम्पोसिबलै हुन्छ यो क्वेसनहरू होइन। अब त्यस्तो चाहिँ एकदम ठुल्ठुलो म्याथमेटिसियनहरूले गर्ने हो। हामीले अहिले गरेको भनेको त प्रब्लम सल्भ पनि होइन क्या, हामीले गरेको भनेको प्रब्लम भेरिफाई मात्रै हो, ठिक छ कि छैन भनेर चेक मात्रै गरेको हामीले होइन। So verifying is far more easier than solving the problem है। कसैले केही प्रब्लम गर्यो भने उसले गरेको ठिक छ कि छैन भनेर भेरिफाई गर्न सजिलो हुन्छ होइन, तर आफै प्रब्लम सल्भ गर्दाखेरि चाहिँ धेरै टाइम कन्ज्युमिङ हुन्छ। त्यो भएको हुनाले अहिले हामीले गरेको त भेरिफाई गर्ने काम मात्रै गरेको हो नि त। So this is easier than solving है। अहिले जस्ट हेर्दाखेरि टाइम कन्ज्युमिङ लाग्यो होला, बट प्र्याक्टिस गर्नु यो घरमा होइन, यो चाहिँ सजिलो हुन जान्छ है। ओके, सो के छ भन्दाखेरि ओके, सो अब म अर्को हार्मोनिक सिरिज कन्सिडर गर्छु भन्दै थिएँ। अब म चाहिँ के गर्छु भन्दा जस्ट डिक्रिजिङ अर्डरको है। डिक्रिजिङ अर्डरको भनिसके पछाडि म जसमा चाहिँ कमन डिफरेन्स नेगेटिभ होस् होइन, जस्तै 4 3 2 1 नै किन नहोस् होइन, नभए 8 6 4 2 यहीँ माथिको कन्सिडर गर्दा पनि भयो है। सो ओके, अब मैले कन्सिडर गर्ने चाहिँ जस्ट नेगेटिभ कमन डिफरेन्स भएको 8 भयो, 6 भयो, 4 भयो र 2 भयो है। सो यसको हार्मोनिक सिरिज त्यो भनेको 1/8 होइन, 1/6, त्यसै गरी 1/4 अनि 1/2, ठिक छ। सो यो चाहिँ हाम्रो के भयो त अबको नयाँ हार्मोनिक सिरिज भयो, यसलाई कन्सिडर गर्नुको लागि अथवा भनौँ चेक गर्नुको लागि। अब यो हार्मोनिक सिरिजमा अब सबै अप्सन एकचोटि फेरि भेरिफाई गरौँ, सबै पनि पर्दैन, ए र सी मात्रै भेरिफाई गर्दा हुन्छ होइन, जुनले सेटिस्फाई गर्छ त्यही करेक्ट, किनकि बीले त अघि नै रङ आन्सर दिइसक्यो होइन, त्यो हुनाले यसलाई त फेरि चेक गर्नै परेन। अब जस्ट ए र सीलाई मात्रै हेरौँ, एबी ग्रेटर देन सिडी हुन्छ कि हुँदैन यहाँनिर हेरौँ है त। एबी भनेको कति भयो त? एबी भनेको 1/48 भयो, अनि सिडी भनेको कति भयो त? 1/4 इन्टु 1/2 भनेको 1/8 भयो। सो 1/48 1/8 भन्दा ग्रेटर हो त? अफकोर्स होइन। सो अप्सन ए पनि के भयो त? रङ भयो। अब लास्ट अप्सन सी मात्रै बाँकी छ, यसलाई पनि चेक गरौँ। एडी ग्रेटर देन बिसी छ कि छैन भनेर चेक गरौँ। सो एडी भनेको कति भयो त? 1/16 भयो, A into D 1/16, is it greater than 1/24? किनकि 1/6 इन्टु 1/4 भनेको 1/24 भयो होइन। So yes, 1/16 is greater than 1/24। त्यो भएको हुनाले।